भ्यालेन्टाइन सुरु भएसँगै बढ्यो बजारमा गुलाबको माग, झण्डै 5 करोड रुपियाँको कारोबार हुने अनुमान। भ्यालेन्टाइन विक सुरु भएसँगै देशभर गुलाब फूलको माग उल्लेख्य रूपमा बढेको छ। प्रणय दिवस नजिकिँदै जाँदा फूल पसल, सडक छेउछाउका स्टल र अनलाइन प्लेटफर्म मार्फत गुलाबको कारोबार चर्किएको छ। फेब्रुअरी 14मा मनाइने प्रणय दिवसलाई लक्षित गर्दै यस वर्ष करिब 4,62,000 स्टिक गुलाबको फूलको माग रहने अनुमान छ। प्रणय दिवस पश्चिमी संस्कृतिबाट आएको भए पनि पछिल्ला वर्षहरूमा नेपालमा पनि यसलाई विशेष महत्वका साथ मनाउने चलन बढ्दै गएको छ। फेब्रुअरी 14मा मात्र नभई एक हप्ता अघिदेखि नै भ्यालेन्टाइन विक मनाउने प्रचलन बढेसँगै गुलाब फूलको कारोबार उल्लेख्य बढेको हो। यस अवसरमा प्रेमी जोडीबीच प्रेमको प्रतीक मानिने रातो गुलाब आदान प्रदान गर्ने परम्परा छ। माग अनुसार स्वदेशी उत्पादन प्राप्त नहुने भएपछि करिब 70% गुलाबको फूल भारतबाट आयात गर्नुपर्ने अवस्था छ। भ्यालेन्टाइन सप्ताहभर 4,50,000 भन्दा बढी स्टिक गुलाबको फूल खपत हुने अनुमान पनि गरिएको छ। यस वर्ष बजारमा रातो गुलाबको फूलको मूल्य प्रति स्टिक 100देखि 150 रुपियाँसम्म पर्ने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा करिब 2,70,000 स्टिक र उपत्यका बाहिरका जिल्लामा 1,80,000 स्टिक गुलाब खपत हुने अपेक्षा छ। यसरी भ्यालेन्टाइन सप्ताहभर झण्डै 5 करोड 62 लाख रुपियाँ बराबरको गुलाबको फूल कारोबार हुने अनुमान छ। नेपालमा गुलाब उत्पादन मौसममा निर्भर हुने भएकाले पनि जाडो मौसममा स्थानीय उत्पादन कम हुने व्यवसायीहरू बताउँछन्। बढी माग हुने समय नै जाडो सिजन पर्ने भएकाले स्वदेशी उत्पादनले बजार आवश्यकता पूरा गर्न नसक्दा आयातमा निर्भर हुनुपर्ने अवस्था देखिएको छ। क्यानका अनुसार रातो गुलाबको फूल विशेष गरी काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रेमा व्यावसायिक रूपमा उत्पादन हुँदै आएको छ। हाल काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रे, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायतका 41 जिल्लामा करिब 675 किसिमका गुलाबको खेती हुँदै आएको छ। नेपालमा व्यावसायिक रूपमा 450 प्रजातिका गुलाब उत्पादन हुँदै आएका छन्। फूल व्यवसायीका अनुसार यस वर्ष अघिल्ला वर्षको तुलनामा गुलाबको माग करिब 15देखि 20 प्रतिशतले बढेको छ। विशेष गरी युवा पुस्तामा भ्यालेन्टाइन मनाउने चलन बढेसँगै रातो गुलाबको बिक्री उल्लेख्य रूपमा बढेको उनीहरूको भनाइ छ। काठमाडौँका एक फूल व्यवसायीका अनुसार भ्यालेन्टाइन सप्ताहभर दैनिक रूपमा गुलाबको माग बढ्दै गएको छ। फेब्रुअरी 14 नजिकै जाँदा मूल्य र माग दुवै बढ्ने संकेत देखिएको छ। माग बढेसँगै गुलाबको मूल्य पनि सामान्य दिनको तुलनामा केही महँगिएको छ। हाल बजारमा रातो गुलाब प्रति स्टिक 100देखि 150 रुपियाँसम्म बिक्री भइरहेको छ भने प्रणय दिवस नजिकिँदै जाँदा मूल्य अझै बढ्न सक्ने व्यवसायीहरू बताउँछन्।